महानुभावहरू, होस् नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। र अहिले एउटा विषय चर्चाको विषय बनेको छ र भारतमा नेपालीले गर्दा कोरोना भाइरस फैलियो, भाइरस भयो र भारतमा जति पनि अट्याक भइरहेको छ अहिले नेपालकै कारण भनेर चाहिँ ठुलो प्रोपेगान्डा चाहिँ भारतीय मिडियामा चाहिँ अहिले तिर्स्याइरहेका छन्। आधा दर्जनभन्दा बढी भारतीय मिडियाले के यस्तो गर्न पाउँछन्? यो आजको दिनमा बहसको विषय बन्नु आवश्यक छ। हामी योलाई निरन्तर रूपले खबरदारी गरिरहेका छौँ। हिजो मात्रै हामीले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रदीप पौडेलजीसँग पनि यो प्रश्न तिर्स्याएका थिए। उहाँले भन्नुभएको छ नेपाल सरकारले तत्काल स्टेटमेन्ट जारी गर्नुपर्छ। र म यहाँ जालिम मियाजीको कुरा गर्न चाहन्छु। उहाँ चाहिँ जगन्नाथ गाउँपालिका, पर्साकै जगन्नाथ गाउँपालिकाका अध्यक्ष, नेकपाका प्रभावशाली नेता र त्यसै गरी उहाँ चाहिँ मुस्लिम चाहिँ आयोगभित्र पनि जिम्मेवार नेताको रूपमा हुनुहुन्छ र उहाँले वक्तव्य पनि दिइसक्नु भएको छ। म त्यो पनि पढेर सुनाउँछु। म मुस्लिम भएकै आधारमा म माथि गम्भीर षड्यन्त्र भएको छ, मेरो चरित्र हत्या गरियो, म सरकारसँग माग गर्दछु, दोषी भए म कारवाही भोग्छु, नत्र भारतीय मिडियालाई तत्काल कारवाही हुनुपर्छ। के हो? हामी यही विषयमा व्यापक रूपले, गहन रूपले, घनीभूत तरिकाले भारतले जुन तरिकाले साजिश रचेको छ, जुन एउटा योजना बनाएको छ, त्यो विरुद्ध चाहिँ बोल्दै हुनुहुन्छ। हामीसँग तयार भएर बस्नुभएको छ नेकपाका प्रभावशाली युवा नेता बीबी खराल। बीबी सर, तपाईँलाई ओएसनेपालको यो प्लेटफर्ममा हार्दिक स्वागत छ। नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार एचबीजी, तपाईँलाई पनि।
हजुर, यो गम्भीर विषय बन्यो के कोरोना भाइरस नेपालले गर्दा भारतमा व्यापक भएको हो? योजनाकारै बनाइदिनु भयो नेपालीलाई, के हो यो?
धन्यवाद एचबीजी, यतिखेर तपाईँले महत्त्वपूर्ण क्वेसन सवाल गर्नुभयो यतिखेर। र यतिखेर नेपालको राष्ट्रियता र नेपालको स्वाधीनतासँग, राष्ट्रिय सार्वभौमता सत्तासँग जुन भारतीय मिडियाहरूले एउटा प्रोपोगान्डा मचाइरहेका छन्, दादागिरी देखाइरहेका छन्, त्यो हामी नेपालीलाई सर्वप्रथम स्वीकार्य हुनेवाला छैन। नेपाल आफैमा एउटा स्वतन्त्र मुलुक हो र नेपालको आफ्नो एउटा अस्तित्व छ र आजको विश्वको तथ्याङ्कमा कोभिड-19 कोरोना रोगबाट भयभीत अवस्था नभएको मुलुक भनेको नेपाल मात्रै हो, जहाँ एकजनाको पनि कोरोनाको कारणले डेथ भएको स्थिति छैन।
हजुर
जस कारणले गर्दाखेरि यतिखेर भारतमा जुन कोरोना भाइरसको कोभिड-19 को जुन सङ्क्रमण तीव्र रूपमा फैलिरहेको छ र मैले पनि बुझ्दैछु कि त्यहाँका हिजोको एकजना मुख्यमन्त्रीले भन्नुभयो कि कम्तीमा पनि यो महामारीले ठुलो भयावह इन्डियामा ल्याउने स्थिति देखा परेको छ भन्ने कुरा मैले त्यो हिजोको भारतीय मिडियामा पनि मैले देखेँ।
हजुर
र सन्दर्भ के हो भन्दाखेरि भारतीय मिडियाहरूले लगाएको आरोप नेपालीले कोरोना भाइरस भारतमा छिरायो, लगायो भन्ने जुन प्रचार छ, यसको म घोर विरोध र खण्डन गर्न चाहन्छु र नेपाल सरकारसँग त्यो कथाकथित आतङ्कवादी शैलीमा नेपालीलाई आतङ्ककारी चाहिँ घोषणा गर्न खोज्ने जुन दुस्साहस भारतीय मिडियाले गरिरहेको छ, त्यसको म नेपाल सरकारसँग स्पष्ट रूपमा चाहिँ त्यसको स्टेटमेन्ट जारी गरोस् भन्न पनि चाहन्छु।
ओके, र जाली ओके बीबी सर, जुन तरिकाले आधा दर्जन भन्दा मिडियाले, भारतीय मिडियाले जसरी अहिले भ्रम तेर्साइरहेका छन्, यो के सामान्य कुरा हो? तपाईँ पनि नेकपाको नेता हुनुहुन्छ नि, किन मौन हुनुहुन्छ तपाईँ बीबी सर?
एचबीजी एउटा कुरा के हो भन्दाखेरि एचबीजी, भारतीयहरू भनेको एउटा एकदम जडसूत्रवादी, आजको 21औं शताब्दीमा नि उनीहरू के हो भने जनावरको जस्तो एउटा थिङ्क राख्ने जुन एउटा कन्ट्री हो, जहाँ गरिबीता अशिक्षितताका कारणले गर्दाखेरि त्यो देशको अहिले पनि के भने शैक्षिक स्तर माथि उस्किन सकिरहेको स्थिति छैन। मैले के भन्न चाहन्छु भन्दाखेरि भारतले जसरी हामीलाई ब्लेम लगाएको छ त्यसको तीन चारवटा रिजन के के हो भन्दाखेरि पहिलो रिजन, भारत कोरोना भाइरससँग लड्न सक्ने भारतले आफ्नो क्षमता राख्न सकेको छैन। यतिखेर इभन युरोपियन युनियन, अमेरिका जस्ता मुलुकहरू त कोरोना भाइरसबाट लड्न नसकेको अवस्थामा भारत पक्कै पनि कोरोना भाइरसबाट लड्न सक्छ जस्तो मलाई लाग्दैन एउटा। र दोस्रो कुरा, भारतीय जनताहरू शिक्षित छैनन्। आज भारतमा लकडाउन त भनेको छ, तर लकडाउन, सरकारको लकडाउन पूर्ण रूपमा त्यहाँ चाहिँ सफल हुन सकेको स्थिति छैन। आज विभिन्न चाहिँ के भन्दाखेरि त्यहाँका चाहिँ मन्दिरहरूमा हेरौँ, त्यहाँका चाहिँ सब्जी मन्डीहरूमा हेरौँ, होइन, त्यहाँका चाहिँ ठुला ठुला मार्केटमा हेरौँ, त्यहाँको लकडाउनले भारतमा कुनै पनि किसिमको चाहिँ असर पर्न सकिरहेको छैन।
हजुर
र भारतमा आइसियुको कुरा भयो, मेडिकल इक्विपमेन्टको कुराहरू भए, कोरोनासँग फेस गर्न सक्ने जुन त्यो किसिमको टेक्नोलोजी भारत यतिखेर चाहिँ कमजोर अवस्थामा छ, त्यसको फेस गर्न नसकेको कारणले यतिखेर चाहिँ नेपाललाई आरोप लगाएको छ। कहिले योभन्दा अलि अगाडि चिनलाई आरोप लगाइरहेको थियो, त्योभन्दा अलि अगाडि चाहिँ इटलीलाई आरोप लगाएको मुलुकले, पाकिस्तानलाई आरोप लगाएको मुलुकले यतिखेर नेपाललाई आरोप लगाएर आफ्नो जनतालाई भ्रमको खेती गर्न खोजिरहेको छ र त्यहाँका ठुला मिडियालाई प्रयोग गरेर नेपालीले कोरोना भाइरस छिराइदिए भनेर जुन एउटा चाहिँ दुष्प्रयास गर्न खोजिरहेको छ भारतीय सरकार र भारतीय मिडिया, त्यसको म घोर विरोध गर्न चाहन्छु र खण्डन गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तामाथि भारतले आँच आउने काम जुन गरेको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
ओके, र बीपी सर, अहिले जुन किसिमको एउटा नेपालीहरूमा एउटा किसिमको आक्रोश बाहिर देख्दै हुनुहुन्छ तपाईँले विभिन्न मिडियाबाट, जस्तो अब अहिले हामी देख्दैछु चर्चित लेखिका ज्वाला सङ्ग्रह लगायतका व्यक्तित्वले पनि लेखिसक्नु भएको छ। यो गम्भीर विषयमा चाहिँ सरकारले स्टेटमेन्ट जारी नगर्नुको कारण के हो? हामी भारतसँग डराउनु पर्ने के कारण?
नेपाली जनताहरू हिजो चीनसँग लडेको इतिहास छ, नेपाली जनताहरू हिजो ब्रिटिससँग लडेको इतिहास छ, हैन? नेपाली गोर्खीहरू हिजो ब्रिटिस लाउरेमा गएर चाहिँ अमेरिका र चाहिँ जापानसँग लडेको इतिहास छ, हैन? नेपालीहरू चाहिँ इभन जुन गोर्खा रेजिमेन्ट भारतमा रहेका ती कश्मीरमा पाकिस्तानसँग लडेको इतिहास छ भने नेपाली जनताहरू भारतीय विस्तारवाद र भारतीय दादागिरीसँग चाहिँ डराउँछन् भन्ने मलाई लाग्दैन र हामीले यसको समाधान गर्छौँ र सामान्य नेपाली जनताले गरिरहेका छन्। अहिले देख्नुभयो नि भारतीय मिडियाले लगाएको प्रोपोगान्डाका विरुद्ध नेपाली जनता यति यति एग्रेसिभ भएर जुन प्रतिकारमा उत्रिएका छन्, त्यो प्रतिकार देखेर सायद सरकारले स्टेटमेन्ट निकाल्छ जस्तो मलाई लाग्छ। र नेपालको राजनीतिक सत्तामा कहीँ न कहीँ भारतको प्रभुत्व हाबी भएका कारणले गर्दाखेरि, नेताहरू कहीँ न कहीँ चुकेका कारणले गर्दाखेरि भारतसँग डराउनु स्वाभाविक हो। तर नेपाली जनता भारतीय विस्तारवाद र भारतीय आतङ्कवादी शैलीका मिडियासँग डराउँछन् जस्तो मलाई लाग्दैन र डराउँदा पनि डराउँदैन, डराउनु पनि हुन्न भन्ने यो हाम्रो मान्यता हो।
हजुर, र अब यो एउटा किसिमको यो विषयमा हामी छलफल गरिरहँदा होइन, जस्तो अब उहाँमाथि जुन किसिमको आरोप लागेको छ, ठिक छ, उहाँले भनिसक्नु भएको छ यदि म माथि आरोप जुन लगाउनु भएको छ यो प्रुफ भयो भने म सजाय भोग्न तयार छु, तर चरित्र हत्या गर्न मिल्छ एउटा जनप्रतिनिधिको? यो त अलिकति देशसँग जोडिएको मुद्दा हो नि।
मैले हजुरलाई भने यो राष्ट्रिय स्वाधीनतासँग, नेपाली नागरिकको अस्तित्वसँग, नेपालको जनप्रतिनिधिको, जनताको जनप्रतिनिधि, निर्वाचित प्रतिनिधिप्रति लगाएको जुन ब्लेम र विशेष गरी नेपालको टेरिटोरी कन्टेन्टमा जुन मुस्लिममाथि लगाइएको जुन ब्लेम छ, त्यो ब्लेममाथि भारतीय मिडियाहरूलाई म के भन्न चाहन्छु भने आफ्नो देशलाई र आफ्नो देशका कमजोरीहरूको जो नुक्स छ त्यो चाहिँ आफ्ना सरकारसम्म प्रस्तुत गरोस्, ताकि अर्काको देशका नागरिकप्रति दखल अन्दाज गरेको हामीलाई सही हुनेवाला छैन। र जाली मुखियाजी उहाँ एउटा चाहिँ जनप्रतिनिधि हो र उहाँ इमान्दार मान्छे हो, होइन?
हजुर।
र रह्यो कुरा के भन्दाखेरि भारतका मिडियाहरूले पछिल्लो समयमा कोरोना मुस्लिमले फैलाए भन्ने प्रोपागान्डा मचाइरहेको छ। यो सरासर झुट हो, किनभने मुस्लिम समुदायले चाहिँ कोरोना फैलाउने हो भने मुस्लिम समुदायको रिलेसन त मस्जिदसँग हुन्छ, मुस्लिममा बढी कोरोना फैलिन पर्ने हो नि भारतमा, तर फैलिएको छैन, इभन नेपालमा फैलिएको छैन। यो के हो भन्दाखेरि भारतीय जुन एउटा चाहिँ अतिवाद, जुन त्यहाँको सत्ता पक्ष अतिवाद, जुन हिन्दुत्वको नारा बोकेर अतिवादको जुन दादागिरी देखाइरहेको छ, हिटलरिजम सिस्टम उसले अपनाइरहेको छ, त्यो कारणले गर्दाखेरि यो प्रोपागान्डा निकाल्न उसलाई बाध्यात्मक अवस्था परेको जस्तो मैले बुझेको छु। र नेपाल सरकारले यसलाई खण्डन गरेन भने यो राष्ट्रिय स्वाधीनताको प्रश्न चिन्ह बन्नेछ र हामीले पार्टीमा यसलाई जबरजस्त रूपमा उठाउनेछौँ र जाली मुखिया हाम्रा पार्टीका नेता र जनप्रतिनिधि हुन्।
ओके ओके, र जस्तो अब हामी यहाँ किसिमको यो TV9ले जुन तरिकाले न्युज फुक्यो होइन, एकदमै हेडलाइनै बनाएर चाहिँ भारतमा जति पनि अहिले चाहिँ यो कोरोना छिर्यो त्यो नेपालको बोर्डर भएर छिर्यो भने नेपालको बोर्डर सिल छैन, त्यहाँ के एसएसबी मात्रै बस्ने हुन्, त्यहाँ नेपालीको कुनै पनि प्रतिनिधित्व छैन बोर्डरमा?
एचबी, तपाईँलाई मैले के भन्न चाहन्छु भने यतिखेर म सुनौल नगरपालिकामा छु, यो मधेसै पर्छ र यो परासीको बोर्डरमा म छु।
ओके।
किनकि यतिखेर म तपाईँलाई यहाँ यो भेरिफाई गर्न चाहन्छु, म नेपालको 5 नम्बर प्रदेशको परासीको सुनौल नगरपालिकामा बस्छु र म एउटा सिमाना नाकासँग एउटा बोर्डरसँग जोडिएको एउटा नागरिक पनि हो। र यतिखेर म एउटा कृषि क्षेत्रमा काम गरिरहँदाखेरि कुखुरा व्यवसायी पनि हो, पोल्ट्री क्षेत्रमा लागिरहेको छु। यो क्षेत्रमा लकडाउन यति टाइट छ कि यतिखेर मान्छेहरू बाटोमा निस्किन पाउने अवस्था छैन र नेपाल सरकारका प्रहरीहरूले यो चाहिँ यो फलानो कास्ट हो, यो चाहिँ बौद्धिस्ट हो, यो हिन्दू हो, यो मुस्लिम हो भनेर त्यहाँ अलग अलग कानुन त पक्कै लगाएको छैन होला। नेपाली नागरिकलाई नेपाल सरकारले एउटै कानुन लगाएको छ, त्यस कारणले कोही पनि घरबाट बाहिर निस्केको अवस्था छैन र सुरक्षाकर्मीहरू चाहे बोर्डरमा होस्, चाहे गाउँमा होस्, वाडामा होस्, सिटीमा होस्, तैनात रूपमा छन्। तपाईँले देख्नु भएको छ कोही पनि केही युवाहरूलाई प्रहरीले लाठी हानेको, केही युवाहरूलाई प्रहरीले उठबस गराएको त तपाईँले देख्नु भएको छ नि। भनेपछि यत्रो चाहिँ हुलका हुल जमात चाहिँ एउटा भारत चाहिँ छिराउन सक्ने होइन। यो भारत नेपालमा त्यत्रो 40-50 जना चाहिँ कोरोना भाइरस प्रोडक्ट गर्ने जाली मुखिया ती कोरोना भाइरसका फ्याक्ट्रीका मालिक हुन् उनी कि वैज्ञानिक हुन्? उनी त एउटा जनप्रतिनिधि हुन्। नेपालमा अहिलेसम्म नेपालको सरकारले 9 जना भन्दा धेरैको जुन कोभिड भाइरसको सङ्क्रमण नदेखेको अवस्था छ भने यो 40-50 जना चाहिँ के भन्दाखेरि लाई चाहिँ भारत छिराउँदैछ या त्यत्र भारतमा अहिले दसौँ हजार कोरोना भाइरस लागेकालाई नेपालीले लगायो भन्ने जुन आरोप छ, भारत यो कोरोनासँग लड्न सक्ने भारतसँग दम छैन र उसको भारतको मालिक भनेको अमेरिका थियो। अमेरिका नै कोरोना भाइरसबाट प्यारालाइसिस भइसकेपछि भारतलाई अहिले यस्तो किसिमको असर परेको छ कि चीनसँग ऊ लम्पसार पर्न सकिरहेको छैन। चीनसँग उसले चाहिँ सहयोग माग्ने नैतिक आधार गुमाइसकेको स्थिति छ र चीनसँग चाहिँ उसले चाहिँ गुहार्नको निमित्त र आफ्नो जनताहरूलाई चाहिँ सान्त्वना दिनको निमित्त मुस्लिम जगत र नेपाली नागरिकले जुन आरोप लगाइएको छ यो हास्यास्पद छ र भारतलाई जुन हामीले सोचेका छौँ त्यो रूपमा भारत रहेन रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। भारत हाम्रो छिमेकी राष्ट्र हो। जसरी हामी चीनलाई सम्मान गर्छौँ त्यसै गरी भारतलाई पनि हामी सम्मान गर्छौँ। हामी दुई देशका ठुला दुई देश बिचका चाहिँ हामी एउटा तरुण हौँ भने हाम्रा दुइटै छिमेकी राष्ट्रसँग हामीले चाहिँ दुश्मनी साच्नुपर्ने हामीलाई आवश्यकता छैन। हामी दुइटै देशलाई मिलाएर जाने पक्षमा छौँ। हाम्रो परराष्ट्र नीति नै त्यही हो। तर भारतले बारम्बार नेपालप्रति गर्ने दमन, अत्याचार, जुन राजनीतिक हस्तक्षेप र नेपाली नागरिकको चरित्र हत्या गरिरहेको छ र भारतीय अपराधीहरू बारम्बार नेपालमा आउने, लुट्ने, डकैती गर्ने, मर्डर गर्ने पनि जुन ट्रेन्ड छ त्यसको पनि म घोर विरोध गर्न चाहन्छु र यो भारतको प्रोपागान्डा हामीलाई सही होइन।
ओके बीबी सर, अहिले म तत्काल भारतको ताजा मैले डाटा दिने हो भनेदेखि पनि 8446 जनामा भाइरस सङ्क्रमण देखिन्छ, 8446 जनामा। र यो आँकडा हेर्दै गर्दा पनि हामीलाई पनि अलिकति दुःख छ। हामी छिमेकी राष्ट्र हो, हामी चाहन्छौँ भारतमा सङ्क्रमण बढ्नु, चिनमा सङ्क्रमण बढ्नु भनेको नेपाललाई पनि थ्रेट हो। तर यहाँ नेपालमा भाइरस छिर्नुको कारण भारतकै सिमाना भएर आइएको छ, विदेशबाटै आइएको छ भने भारतबाट त्यहाँ कसरी यो एउटा किसिमको गम्भीर रूपले चाहिँ स्टेटमेन्ट दिनैपर्छ सरकारले। र दोस्रो कुरा, अहिलेसम्म भारतमा 288 जनाको मृत्यु भइसकेको छ, नेपालमा एकजना पनि मृत्यु, एकजनाको पनि हामीले त्यस्तो दुःखद खबर नेपालको भूमिभित्र सुनेका छैनौँ। सङ्क्रमण छन् 9 जना, तीमध्ये 2 जनाको डिस्चार्ज भइसकेको छ, 7 जना अहिले पनि क्वारेन्टाइनमा छन्। ओके, तर यो गम्भीर विषयमा आरोप लगाइरहँदा बीबी सर, अन्तर्राष्ट्रिय जगतमा चाहिँ भारत नेपालको नराम्रो चाहिँ सन्देश गयो नि, यसको जिम्मेवारी कसले लिन्छ? तपाईँले लिने, तपाईँको सरकारले लिने, या भारत सरकारले लिन्छ, कसले लिन्छ?
होइन, यो नेपाल सरकारले यसको जिम्मेवारी लिनपर्छ र नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत यसको जवाफ भारतीय सरकारसँग लिनुपर्छ। नरेन्द्र मोदीसँग यसको कडाका कडा सिधा टक टु टक यो चाहिँ के भन्दाखेरि सवाल र जवाफ होइन कि यसको चाहिँ हिसाब माग्नुपर्छ। नेपाली नागरिकको चरित्र हत्या गर्न पाइँदैन। र नेपालमा तपाईँले भन्नुभयो नेपालमा कोरोना भाइरस दुई कारणले छिरेको छ। एउटा भारतको टेरिटोरी हुँदै आएका चाहिँ बाट चाहिँ भारतबाट नेपाल आउने नेपालीहरू मार्फत छिरेको छ र दोस्रो भनेको के हो भन्दाखेरि विदेशबाट थर्ड कन्ट्रीबाट नेपालमा आउँदाखेरि लाएकाहरूबाट मात्रै नेपालीहरूलाई कोरोना सरेको छ र वास्तविक नेपालमा रहेका नेपालीहरूलाई त कोरोना सरेको छैन। र यो रोग चीनको वुहान प्रान्तबाट निस्केको र अहिले यो ग्लोबलाइज भइसकेको छ। यो र विश्वमा महामारीको रूपमा चाहिँ यो फैलिएको छ। तर नेपालमा यतिखेर नेपाली जनताको प्रतिरोधात्मक, मैले के भन्छु भने प्रतिरोधात्मक रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढी भएको कारणले नेपालमा यतिखेर एकजना पनि कोभिड-19बाट चाहिँ मृत्यु भएको अहिलेसम्म रेकर्ड छैन। तर नेपालमा कोरोना भाइरस लागेन भनेर आफ्नो देशमा कोभिडका कारण, कोभिड-19का कारण सङ्क्रमण जुन इन्क्रिज बढिरहेको छ भारतमा, त्यो रोक्न सकिरहेको छैन र नेपाललाई ब्लेम लगाएर भारत पन्छिन खोज्ने, नेपाल जस्तो एउटा चाहिँ मित्र राष्ट्रसँग चाहिँ जुवारी खोज्ने, यो चाहिँ सुहाउँदैन भारतलाई। र भारतले यो गर्छ भने अन्तर्राष्ट्रिय स्तरमा भारत नाङ्गिने हो। यसको हिसाब जहाँसम्म लाग्छ प्रधानमन्त्रीले लिनुपर्छ, यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। जाली मुखिया अपराधी हुन्, ल ठिक छ मानौ एक हिसाबले जाली मुखिया अपराधी हुनु भने कटघरामा लिएर आउनु पर्यो नि। त्यहाँको पर्साको सिडिओ साहबले जाली मुखियाप्रति लगाएको आरोपको खण्डन गर्नुभएको छ। भारतको बिहारको डिजिपी पुलिस काउन्सिल प्रहरीले र त्यहाँको प्रशासनले नेपालबाट चाहिँ कोरोना छिर्ने जुन भन्ने जुन आरोपको खण्डन गरिसकेको छ, त्यो झुट्टा हो भनेर। र त्यहाँको इभन जाली मुखिया जुन नगरपालिकाका मेयर छन् त्यहाँका झन् अधिकृतले, प्रशासक अधिकृतले पनि यसको खण्डन गरेर परराष्ट्र मार्फत चाहिँ के भन्दाखेरि उनले चाहिँ न्याय मागिरहेका छन्। एउटा नेपालीको यसरी चरित्र हत्या गर्नु यो जघन्य अपराध हो र मिडियाको भरमा आतङ्कवादी शैलीमा भारतीय मिडियाहरूले जुन एउटा नेपालमा मलाई दुई किसिमले मैले सोचिरहेको छु यसलाई एनालाइसिस, नेपाललाई जुन एट्याक गर्ने दुईटा कालखण्ड, एउटा चाहिँ उनीहरू आफू असफल भएपछि चाहिँ दोष नेपाललाई कहिले चिनलाई कहिले इटलीलाई लाउने गरेका छन् र यतिखेर पछिल्लो चरणमा नेपालमा रहेको भारतीय लबिङ अलिकति कमजोर भइसकेको कारणले गर्दाखेरि नेपालमा मुस्लिम समुदायलाई टार्गेट गरेर आफ्नो वर्चस्व फेरि स्थापित गर्न खोजेको कि भन्ने मैले महसुस गरेको छु र यो भारतको यो योजना जहाँसम्म लाग्छ कामयाब हुन्न, ढुक्क हुनुहोस्।
दर्शक महानुभावहरू, ओएसनेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ। हामीसँग अहिले नेकपाका युवा नेता बीबी खनाल हुनुहुन्छ र विश्वमा अहिले 17,80,312 जनामा यो भाइरस सङ्क्रमण देखिएको छ र त्यसै गरी यो भाइरस कोभिड-19बाट अहिले आक्रामक रूपले चाहिँ विभिन्न देशहरूमा चाहिँ यसले एउटा किसिमको भयावह ल्याइदिएको छ। विभिन्न देशहरू, शक्तिशाली राष्ट्रहरू, अलिकति हेल्थबाट कन्सियस भएका, टप लिस्टमा परेका ती राष्ट्रहरूलाई पनि हम्मे हम्मे परिरहेको छ। र हामी अहिलेको लेटेस्ट डाटा हामीले भन्नुपर्दाखेरि अहिलेसम्म 1,08,826 जनाको मृत्यु भइसकेको छ र त्यसै गरी 4,04,029 जना घर फर्किसकेका छन् निको भएर। र हामी जुन यो पछिल्लो समयमा नेपाल भारत बीचको एउटा किसिमको सम्बन्ध छ, त्यो सम्बन्धलाई बिगार्ने भत्काउने एउटा किसिमको तत्त्व हाबी भएको छ र जाली मियामाथि जुन आरोप लगाएको छ भारतीय मिडियाहरूले, त्यो माथि हामी व्यापक रूपले बहस गरिरहेका छौँ र उहाँले खण्डन गरिसक्नु भएको छ। यदि म अपराधी हो भने मलाई कटघरामा ल्याउनुहोस्, छानबिन गर्नुहोस्, म सजाय भोग्न तयार छु। बीबी खनाल सर, अर्को कुरा गम्भीर प्रश्न हो यो।
हजुर हजुर,
आइएसआइएस जस्तो चाहिँ अखडा नेपालमा जन्मिएको छ, नेपालबाट यो सुरुवात भएको छ भन्ने किसिमको आरोप लगाइएको छ नि, के हो यो?
सर्वप्रथम त तपाईलाई म यसको जानकारी के दिन चाहन्छु भन्दाखेरि आइएसआइएस सङ्गठन भनेको एउटा सिरियामा बसर अल असदको सत्ता च्युत गर्नको निमित्त बनेको एउटा सङ्गठन हो, यो सबैलाई थाहा छ र यसको निर्माता को हुन् भन्ने कुरा पनि सबैले बुझिसकेका छन्। र आइएसआई सङ्गठन यतिखेर सिरियामा ध्वस्त भएको छ र तिनका जुन नाइकेलाई पनि अमेरिकन फौजले मारिसकेको जुन तपाईँले न्युज पढिसक्नु भएको छ। र यो अरबमा भएको आइएसआई सङ्गठन नेपालमा किन आउँछ? नेपालमा त कुनै बसर अल असद छैन नि, यो त त्यहाँको देशको एउटा सिरिया देशको एउटा चाहिँ सङ्गठन हो, नेपालमा के कारणले आउँछ? र भारतसँग उसको के सरकार हो, नेपालसँग के सरकार हो? यसको मुख्य चाहिँ ब्याकग्राउन्ड के हो भन्दाखेरि भारतीय दलालहरूले चाहिँ नेपालमाथि चाहिँ गिद्धे नजर लागिरहेका छन् र आज नेपालमा 25,000 भन्दा बढी भारतीय दलालहरू छन् र 3 ठाउँभन्दा बढी चाहिँ भारतीय वाणिज्य दूतावासहरू छन्। मैले हिजो स्टेटमेन्ट दिएको छु, नेपालमा रहेका भारतीय वाणिज्य दूतावासहरूको खारेजी गरिदिनुपर्छ र यो खारेजी हुनुपर्छ। नेपालमा कहिले मुस्लिमलाई ब्लेम लाउने, कहिले चाहिँ सरकारलाई ब्लेम लाउने, कहिले नेपाली नागरिकको हत्या गर्ने र आफ्नो जुन दादागिरी प्रभुत्व नेपालमा जुन खेल्ने किसिमको जुन भारतको जुन ग्रेन्ड डिजाइन छ त्यो हामीलाई सही हुनेवाला छैन। तपाईँलाई थाहा छ, म एकजना मुस्लिम हुँ होइन, तपाईँ र म बिचको एउटा सम्बन्ध चाहिँ कस्तो छ, नेपालका मुस्लिमहरू कति राष्ट्रवादी छन् भन्ने कुरा चाहिँ सबैलाई नेपालको सरकारलाई थाहा छ। नेपाल सरकार यति सेकुलरिजम यो कन्ट्री हो, नेपालको सरकारले मुस्लिम समुदायलाई अगाडि बढाउनुको निम्ति जुन प्रोत्साहन गरिरहेको छ र नेपाली मुस्लिम समुदायहरू राष्ट्रको हरेक जुन मुभमेन्टमा, चाहे नेपाल एकीकरणको सन्दर्भमा पृथ्वीनारायण शाहलाई साथ दिएको सवाल होस्, हिस्ट्री होस्, चाहे मल्लकालीनमा चाहिँ व्यापारीकरणको हिस्ट्रीहरू हेर्नुहोस्, या अंशु वर्माका पालामा हेर्नुहोस्, या राणा शासनको विरुद्ध हेर्नुहोस्, प्रजातन्त्रका खातिर हेर्नुहोस्, या जनयुद्धको सवालको कारणले हेर्नुहोस्, या बौद्ध ल्याउनका निमित्त हेर्नुहोस्, या जनयुद्ध या 62-63 सालको जनआन्दोलनलाई हेर्नुहोस्, या मधेस आन्दोलनमा हेर्नुहोस्, त्यहाँ सयौँ युवाहरू शहीद भएका छन्। र नेपाली मुस्लिमहरू यो हाम्रो धार्मिक आस्थासँग होइन, हामी सर्वप्रथम नेपाली हौँ र हाम्रो राष्ट्रियता नेपाली हो र यो देशमा हिन्दू, मुस्लिम, बौद्ध, सिख विभिन्न समुदायहरू बस्छन् र त्यो समुदायको फुलबारीभित्रको एउटा फुल हामी हौँ र हामीलाई भारतको आन्तरिक भारत र पाकिस्तानको लडाईँको डरले नेपालका मुस्लिमहरू चाहिँ आइएसआई भन्न मिल्छ? यो आरोप लाउने, यो जुन कथित आरोप लगाएर भारतले गर्न खोजेको के हो?
बीबी सर, बीबी खराल सर, भारतीय मिडियाले दर्जन आधी दर्जनभन्दा बढी मिडियाले भनिसकेको छ, खुल्लेआम भनिसकेको छ, 1 अर्ब 35 करोडमा मात्रै होइन यो लिमिट हुने, विश्वव्यापी रूपले सबैले हेरिसकेका छन्।
हजुर,
नेपालको बेइज्जत भएको छ र जालिम मिया नेपालमा बस्छन्, उहाँ नेपालबाट आइएसआइएसको इसारामा कोरोनाको बम भारत छिराउनु भयो, विस्फोट गराइदिनु भयो
म तपाईँलाई यसको एन्सर दिन्छु।
गम्भीर रूपले।
सर्वप्रथम सुन्नु, सर्वप्रथम नेपालमा भारतीय दलालहरूको लगभग अन्त्य हुँदै गएको छ र भारतीय अतिवादका दलालहरूले नेपालको राष्ट्रियता, नेपालको सहिष्णुता, नेपालको आपसी भाइचारा मेलमिलापमाथि दखल अन्दाज गर्ने कोसिस गर्यो भने हामीलाई सही हुनेवाला छैन। र दोस्रो कुरो, जाली मुखिया एकजना नेता हुन्, नेपाल कम्युनिस्ट पार्टीको, हाम्रो पार्टीको सङ्गठनको उनी नेता हुन् र जननिर्वाचित हुन् र त्यो ठाउँ हिन्दू मुस्लिम सहितको समग्र ठाउँ हो र त्यो मधेसमा बस्छन्। र यो देशमा नेपाली मुस्लिम, यो नेपालमा नेपाली मुस्लिमहरूले राजनीति गर्न नपाउने भन्ने कोही छ? नेपालको संविधानले यो मुस्लिमले राजनीति गर्न पाउँदैन होइन, यो फलानुले राजनीति गर्न पाउँदैन भन्ने नेपालको संविधानमा त छैन। नेपाली मुस्लिम समुदायले आफ्नो देशमा राजनीति गर्न नपाउने, नेपाली मुस्लिम समुदायले यो देशको निमित्त कन्ट्रिब्युसन गर्न नपाउने, मुस्लिम समुदाय यो देशका नागरिक होइनन् र मुस्लिम समुदाय यो देशको राज्य सत्तामा के एक दुईजना पुगेका थिए तिनीहरूमाथि चरित्र हत्या गर्न पाइन्छ? प्रमाण के हो? बिना प्रमाण बिना तथ्य भारतीयले चाहिँ यो देशमा चाहिँ प्रभुत्व लाद्ने, यो हामीलाई सही हुनेवाला छैन। र हामी के भन्न चाहन्छौँ भने भारतसँग त्यति दम छ भने पाकिस्तानसँग लडेर देखाउँछु न, हिम्मत छ त्यसको? छैन नि त, पाकिस्तानसँग लडोस्। तर हामी के भन्न चाहन्छौँ भने यो देशमा रहेका तमाम 3 करोड नेपाली जनताको विषयलाई लिएर भारतीय मिडियाहरूले र भारतीय दलालहरूले हाम्रो राष्ट्रियता, नेपाली जनताको र नेपाली नागरिकको अस्मिता र अस्तित्वमाथि चरित्र हत्या गर्ने कोसिस गरे भने हामीलाई सही हुनेवाला छैन। म तपाईँको मिडिया मार्फत भन्दैछु, हामीलाई सही हुनेवाला छैन। किनभने हामी एउटा स्वतन्त्र मुलुकका नागरिक हौँ। हामी हाम्रो देशको कानुनलाई कसरी पालना गर्नुपर्छ हामीले पालना गरेका छौँ र नेपालीलाई जिस्काउने दुष्प्रयास भारतले नगरोस् भन्ने कुरा म तपाईँको मिडिया मार्फत जानकारी दिन चाहन्छु।
ओके, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ बीबी सर, होइन? र जुन एउटा नेतृत्व भारतमा गइसकेपछि भारतले त गेस्टको रूपमा सम्मान गर्नुपर्छ। यदि आरोप छ भने पनि त्यसलाई गम्भीर रूपले त्यो मिडियामै प्रमाण बिना त फुक्न त मिल्दैन। यदि भारतका नेतृत्व नेपालमा आयो भने हाम्रो नेपाली मिडियाले यो अपराधी हो, यो तस्कर हो, यो चाहिँ जाली नोटको चाहिँ एउटा तस्कर हो, यी यस्ता किसिमका आरोपहरू जुन प्रमाणै बिना दिन खोज्ने भने यो ठुलो यो लज्जाको विषय बनेन देश।
होइन, यो यसको मिसन के हो म तपाईँलाई भनिदिन्छु।
हजुर।
यसको मिसन के हो भन्दाखेरि 2061 सालमा नेपालमा भारतले धार्मिक दङ्गा मचाउन खोजेको थियो र नेपाललाई आफ्नो कब्जामा लिन खोजेको थियो, त्यो सफल भएन। एउटा कुरा तपाईँलाई सोध्छु। दोस्रो कुरा, राजदरबार हत्याकाण्ड मार्फत चाहिँ नेपालमा एउटा सङ्क्रमण ल्याउन खोजेको थियो भारतले, त्यो सफल हुन सकेन। 2061 सालमा भारतले चाहिँ यो नेपालमाथि चाहिँ के भन्दाखेरि धार्मिक दङ्गा मचाउन खोज्यो भदौ 16मा, र धार्मिक दङ्गा मचाएर नेपाललाई आफ्नो स्टेटमा गाप्न खोजेको थियो, त्यो पनि भारतको योजना सफल हुन सकेन। र त्यस्तै गरी नेपालबाट मधेसलाई अलग गराउनको निमित्त भारतले 2062 सालमा लालकृष्ण आडवाणीको नेतृत्वमा पटनाको बिहारमा रामराजा प्रताप सिंहलाई प्रस्ताव गरे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले उहाँलाई राष्ट्रपतिको रूपमा प्रस्तावित उम्मेदवार गरेको थियो। र म आफै किन म उहाँको नाम रिफरेन्स लिन चाहन्छु भन्दाखेरि 2065 साल माघ 17 गते उहाँको निवास बानेश्वरमा म गएको थिएँ। उहाँलाई हामी केही युवाहरूलाई उहाँले बोलाउनु भएको थियो कि अब नेपाललाई भारतले मधेसबाट अलग गर्न खोजिरहेको छ, तपाईँ युवाहरूको काँधमा जिम्मेवारी आइसकेको छ। जस कारणले मैले त्यतिखेर इजिप्टको अल हजर युनिभर्सिटीको जुन स्कलरसिपलाई त्यागेर म नेपाल बसेको। अहिले पनि तपाईँलाई थाहा छ, म चाहिँ कतारको म पाएको सरकारी जागिरी पनि मैले त्यागेर नेपाल आएर मैले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छु। मैले कहाँ जोड्न खोजेको छु भने त्यतिखेर लालकृष्ण आडवाणीले त्यतिखेर रामराजा प्रताप सिंहलाई के हो भन्दाखेरि चाहिँ मधेस कन्टेक्टको के हो भन्दाखेरि नेतृत्व गर्न आग्रह गरे र उनले मानेन, जस कारणले गर्दाखेरि उहाँलाई चाहिँ राष्ट्रपतिमा चाहिँ हराइयो। र अब यहाँ कहाँ किन मुस्लिमलाई चाहिँ के टार्गेट किन गरिरहेछ, म यसको आज तपाईँको मिडिया मार्फत खुलासा गर्न चाहन्छु। किनभने उनीहरूले मधेस मुभमेन्ट त चलाए, तर मधेस मुभमेन्टको उनीहरूले चाहिँ वास्तविक आँकडा उनीहरूले निकाल्न सकेनन्। त्यो आँकडा के थियो भने जनसङ्ख्याको तथ्याङ्क आँकडा निकाल्न सकेनन्। मधेसको जनसङ्ख्याको तथ्याङ्क आँकडामा मेचीदेखि महाकालीसम्मको नेपालको 22वटा जिल्लाको मधेसको तथ्याङ्कमा के छ भन्दाखेरि सर्वप्रथम पहिलो धेरै जनसङ्ख्या भएको समुदाय थारू, दोस्रो नम्बरमा मुस्लिम, तेस्रो नम्बरमा दलित, चौथो नम्बरमा चाहिँ के भन्दाखेरि बल्ल यादव, पाँचौँ नम्बरमा शाह, बुझ्नुभयो नि। त्यसपछि लाएर चाहिँ जनजाति। यो जनसङ्ख्याको असरले गर्दाखेरि उनीहरूलाई यो मुभमेन्ट सफल हुन सकेन। र मधेस मुभमेन्टकै आन्दोलनमा तत्कालीन रूपमा हामीले स्वयं आफैले पनि सहयोग गरे हो लक्ष्मण थारूलाई, जुन थारूवट चर्काउनु पर्यो। अब थारूवटलाई अब अगाडि नसारिकन अब यो मुभमेन्टलाई रोक्न सकिन्न भनेर हामीले थारूवट मुभमेन्ट चलायौँ र लक्ष्मण थारूलाई त्यसको नेतृत्वमा अगाडि सार्यौँ। र थारू र मुस्लिमको जोइन्टमा तपाईँलाई भन्छु, थारू र मुस्लिमको संयुक्त आन्दोलन हामीले 2065 गऱ्यौँ र नेपाल सरकारका तत्कालीन शान्ति मन्त्री जनार्दन शर्मा प्रभाकरसँग हामीले सहमति पनि गऱ्यौँ र एउटा धक्का भारत लगायत पश्चिमा देशहरूलाई मधेसबाट नेपाल अलगाउने जुन रणनीति थियो त्यसलाई हामीले असफल बनाइदियौँ। र जस कारणले गर्दाखेरि अहिले लक्ष्मण थारू, जस कारणले गर्दाखेरि थारूवट मुभमेन्ट यतिखेर चाहिँ अलिकति आइसोलेसनमा परेको छ र थारू र मुस्लिमलाई कमजोर पारेपछि नेपालबाट मधेसलाई अलगाउन सकिन्छ भन्ने जुन रणनीति जुन भारतको छ त्यो सफल हुन सक्दैन र हामी सफल हुन दिन्नौँ। यो
ओके, जाँदा जाँदै बीबी खडा सर, जाँदा जाँदै बताइदिनुहोस्, जाली मियामाथि जुन आरोप लागेको छ र प्लस नेपालको बेइज्जत गर्ने काम भारतीय मिडियाले गरेका छन्, यो विरुद्ध सरकारले के गर्नुपर्छ, तपाईँहरू अब के गर्नुहुन्छ, मलाई कन्क्लुजनमा बताइदिनुहोस्।
हाम्रो पार्टी यतिखेर सरकारमा छ, हामीले खुला रूपमा चाहिँ यसको खण्डन गरेका छौँ र पार्टीलाई दबाब दिएका छौँ। हिजो मात्रै उहाँ जाली मुखियाजी र म एउटा नेपाल मुस्लिम सङ्गठन, नेपाल कम्युनिस्ट पार्टीको जुन जनवर्गीय सङ्गठन नेपाल मुस्लिम सङ्गठनमा हामी आबद्ध छौँ र मैले सङ्गठनका सहसंयोजकलाई फोन गरेको छु, यसको स्टेटमेन्ट आउनु पर्यो र मैले ग्रुपमा यो राखिरहेको छु। यो जाली मुखियाप्रति लगाएको निराधार आपराधिक जुन आरोपप्रति पार्टीले र हाम्रो सङ्गठनले खण्डन गर्नुपर्छ र सरकारलाई दबाब दिनुपर्छ भनेर मैले जोरदारका साथ माग पनि राखेको छु र मैले यो मुद्दा उठाएको छु र मैले हिजो पनि आफ्नो जुन फेसबुक लाइभ मार्फत जाली मुखियाको विषयमा मैले स्टेटमेन्ट दिइसकेको छु। र रह्यो कुरा के भन्दाखेरि जाली मुखिया निर्दोष हुन् भन्ने कुरा चाहिँ भारतको बिहार स्टेटको डिजिपी, त्यहाँको डिजिपी प्रशासनले, त्यहाँको प्रहरी प्रशासनले, नेपालको पर्सा जिल्लाको प्रहरी प्रशासन र पर्सा जिल्लाको सिडिओ साहबले यसको डिक्लेयर गरिदिनु भएको छ। उहाँलाई जघन्य जुन आरोपप्रति कोही भ्रम नपर्नु भनिसकेको छ। त्यो भनेको नेपाल सरकार र भारत सरकारको अफिसियली एनाउन्समेन्ट जाली मुखिया निर्दोष हुन् भनेर आइसकेको छ। र अब नेपाल सरकारले, सम्माननीय प्रधानमन्त्रीले ती Zee News, TV9, ABP न्युजप्रति स्टेटमेन्ट लिनुपर्छ र तिनीहरूलाई कडाभन्दा कडा कारबाहीको माग राख्नुपर्छ भन्ने मैले चाहिँ प्रधानमन्त्रीप्रति, पार्टीका दुवै अध्यक्ष कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीज्यूप्रति मैले चाहिँ यो माग राख्न चाहन्छु। र हाम्रो सङ्गठनले उहाँप्रति लगाइएको र हाम्रो समुदायप्रति लगाएको यो चरित्र हत्याको विषयमा हामीले जोरदारका साथ आवाज उठाउँछौँ र नेपाली जनताको राष्ट्रियता, नागरिक स्वाधीनता, नागरिकको चाहिँ अस्तित्व र अस्मितामाथि हामी खेलवाड हुन दिन्नौँ र हामीले पार्टीमा जबरजस्त उठाउँछौँ र सरकारलाई हामीले दबाब दिन्छौँ।
ओके बीबी खराल सर, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद याजबीजी, तपाईँले समय सन्दर्भ अनुसार चाहिँ कुरा राख्ने मौका दिनुभयो तपाईँलाई पनि र तपाईँको यस ओएसनेपाल अनलाइन न्युजलाई पनि म धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका प्रभावशाली युवा नेता बीबी खराल। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र hbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने प्रयासमा हामी निरन्तर अगाडि बढिरहनेछौँ र जालिम मियामाथिको जुन आरोप लगाइएको छ र नेपाललाई अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गर्ने काम इन्डियाका मिडियाहरूले गरेका छन्, यसको विरुद्ध कडा रूपले नेपाल सरकारले स्टेटमेन्ट जारी गर्नुपर्छ भन्ने आवाज जबरजस्त रूपले स्वतन्त्र व्यक्तित्वबाट पनि आइसकेको छ। र त्यसै गरी बीबी खरालजीले पनि आज उठाउनुभयो र आम नेपाली एकजुटका भएर यो सङ्कटको घडीमा यो घाउमा नुन तेल अथवा अलिकति हुन्छ नि छर्किने काम जुन भयो भारतीय तर्फबाट, यसको घोर भर्सना गर्नै पर्छ। र नेपाली मिडिया मौन देख्दा अलिकति अचम्म पनि लागिरहेको छ, नेपाल सरकार मौन देख्दा अचम्म लागिरहेको छ, किनभनेदेखि हामी भारतसँग हरेक कुरामा डराउँछौँ। र बीबी सर र त्यसै गरी म दुवैजना हामी नमस्कार।
हजुर नमस्कार।